साँचेमा लेखा पानी पुगाउँदा बाँचेमा रेलले तान्यो र, रेलले तान्यो र सानो माया बेइमानी छ भन्ने कसले जान्यो।
दर्शकवृन्द, स्ट्रीट नेपाल हेर्दै हुनुहुन्छ। आज हामी एउटा विशेष कुराकानीको लागि आएका छौँ, नवीनजी र म। आजको रमाइलो के हो भने एउटा अन्तर्वार्ता गर्न आएको छु म, र यो अन्तर्वार्ता लिने म जुन समयमा जन्मेँ त्यसको ठ्याक्कै एक वर्ष अगाडि म आज जोसँग कुराकानी गर्दैछु उहाँले एनएसडी नेसनल स्कुल अफ ड्रामाबाट ग्रेजुएसन गरिसक्नु भएको थियो। यस अर्थमा इन्टरभ्युवर अलिकति नर्भस छ, किनभने इन्टरभ्युवर जन्मनुभन्दा अगाडि यो नाट्यशास्त्रको एउटा विधामा ग्रेजुएसन गरिसकेको एउटा व्यक्तिसँग कुराकानी गर्दैछु म। तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ लाग्न सक्छ, बुझिसक्नुभयो होला। सुनिल पोख्रेलसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई एउटा मोडमा सुनिलजी भनौँला, तर मलाई त्यो छुट दिनु होला, मैले भूमिका बाँधिसकेँ।
ठिक छ, ठिक छ। मैले सुने।
पछिल्लो व्यस्तता कस्तो छ, के छ?
अहिले नयाँ नाटकको तयारी गरिरहेको छौँ हामी। जयमाया आफू मात्रै लेखापानी आइपुगी।
जयमाया आफू मात्रै लेखापानी आइपुगे, यो नाटकको नाम मात्रै स्मरण गर्न पनि कठिन छ।
आफू मात्रै लेखापानी आइपुगी। के भयो त, नाटक हेरे भइगयो नि।
यो कहाँबाट आउँछ, यो नाम कहाँबाट आयो?
नाम त कथाकारले लेखेको नाम हो, यो कथा हो खासमा, नाटक होइन।
हजुर,
इन्द्रबहादुर राईले लेख्नुभएको कथा, अनि उहाँले जे लेख्नुभयो नाम त्यही नै राख्यौँ हामीले।
यो कथालाई नाटकको विषयवस्तु बनाउने कहिलेदेखि सोच्नु भएको थियो?
यो उहिलेदेखि नाटक होइन, खासमा फिल्म बनाउने चाहिँ रहर थियो मलाई। त्यो अब बनाइएला नबनाइएला नाटक चाहिँ भ्याइहालौँ न जस्तो लाग्यो।
फिल्म भनिहाल्नुभयो, यो फिल्म धेरै मानिसहरूको अपेक्षा लामो समय तपाईँ नाट्य क्षेत्रमा रहिरहँदा, सक्रिय रहँदा थुप्रै मान्छेहरूले तपाईँलाई नाटकमा मात्रै होइन फिल्ममा पनि यो मान्छेले योगदान गरेकोदेखि हुन्थ्यो, फिल्ममा यो मान्छेले योगदान गरेदेखि केही हुन्थ्यो कि भन्ने लाग्छ होला नि है।
यस्तो सबैको आफ्नो विधा हुन्छ, मेरो विधा नाटक हो।
नाटक मेरो विधा हो भन्ने कुन समयमा ठम्याउनु भएको थियो?
जब दिमागबाट फिल्मको भूत झऱ्यो र एनएसटी पढेर आएँ जबदेखि, त्यो बेलादेखि नै लाग्यो कि नाटक मेरो विधा, मतलब मैले नाटकमै मात्रै गर्न सक्छु जस्तो फिल भएको।
त्योभन्दा अगाडि फिल्मको थियो, त्यो भूत कसरी चढाएको थियो?
भूत थियो। त्यो भूत त 15-16 वर्षको उमेरतिर हरेक नेपालीलाई फिल्म खेल्ने भूत हुन्छ नि, त्यस्तै हो।
त्यस्तै मात्रै थियो। अनि एनएसडीले तपाईँलाई नाटक कसरी सिकायो, कसरी बुझायो नाटक?
योभन्दा बडा गाह्रो छ, किनभने त्यो समय मेरो जीवनको सबभन्दा अविस्मरणीय समय हो, 3 वर्ष। त्यहाँ नाटक मात्रै होइन, मैले अलिकति नाटक र जीवनको सम्बन्ध पनि पढेँ, त्यो सिकायो।
त्यसभन्दा अगाडि
त्यसभन्दा अगाडि त नाटकै मात्रै गरिन्थ्यो, जीवनसँग जोडेर त्यसरी हेरेको थिइनँ मैले।
यो जीवन नाटकको हामी पात्र हौँ, एउटा क्लिसे जस्तै भइसक्यो, सबै मानिसहरू भन्छन्। एनएसडीले चाहिँ यसलाई
त्यो क्लिसेभन्दा अलिक माथि सबैले भन्छन् नाटक जीवन हो, जीवन नाटक हो, म पनि भन्छु यो क्लिसे नै हो। एनएसटीले मलाई जीवनसँग जोडेर नाटकहरूको कसरी अर्थ लाग्छ भनेर सिकायो।
कुन कुन नाटक एनएसडी जानुभन्दा अगाडि क्यानोनिकल नाटकहरू भनेर कुन कुन नाटकहरू पढ्नु भएको थियो अथवा मञ्चन गर्नुभएको थियो, काम गर्नुभएको थियो?
पढ्न चाहिँ भरमार पढेको थिएँ, नाम भन्यो भने तपाईँको 15 मिनट यसैमा जान्छ। गर्न चाहिँ हामीले प्रतिभा आकाशमा अक्षय भन्ने एउटा हिट नाटक गरेका थियौँ, 39 सालतिर होला, 2039 सालतिर, होइन काठमाडौँ।
विराटनगरमै अथवा यो काठमाडौँ आएपछि?
र यस कारण सँगसँ कुमार भन्ने गरेका थियौँ। अर्को 10-12वटा नाटक मैले एनएसडी जानुभन्दा अगाडि गरिसकेका थिएँ।
जीवनलाई नाटकमा ढाल्नलाई कति सजिलो छ, कति गाह्रो छ?
म कसरी हेर्छु भने नाटक भनेको जीवन जस्तै हो क्या। तपाईँ मरेपछि सकिन्छ नि सबै चिज। नाटक पनि एउटा सो सकिएपछि सबै चिज सकिन्छ। हरेक प्रदर्शनपछि त्यो प्रदर्शन सकिन्छ क्या। तपाईँले जसरी यात्रा गर्नुहुन्छ जीवनमा, इमोसनल, फिजिकल सबै, नाटकमा पनि क्यारेक्टरहरूले त्यसै गरी यात्रा गर्छन्, चरित्रहरूले, र त्यसको अभिलेख रहँदैन। जसै तपाईँको जीवनको अभिलेख तपाईँले आफूले आत्मकथा लेख्नुभयो भने रहला, नत्र भने रहँदैन नि। पछि त्यो स्मृतिमा मात्रै रहन्छ नि मान्छेहरूको, तपाईँलाई माया गर्ने मान्छेहरूको स्मृतिमा तपाईँको जीवन। नाटक त्यस्तै हो मेरो लागि,
सबै नाटकका नियति उही हुन्छन्।
त्यही हुन्छ मेरो हिसाबले। म त्यही
अनि ती नाटकहरू जुन आज पनि आज पर्यन्त तपाईँले मञ्चन गर्नुभयो, तपाईँका अग्रजहरूले मञ्चन गरे, अनि अब तपाईँको सेखापछि पनि मञ्चन भइरहन्छन् ती नाटकहरू,
ती नाटकहरूको पनि नियति त्यही हो। होइन, ठिक छ, अहिले भिडियो पाइन्छ, भिडियोग्राफी गर्न पाइन्छ, अभिलेख राख्न पाइन्छ, पेपर कटिङ्सहरू राख्न पाइन्छ, तर यसो विचार गर्नुहोस्, बेखानारायण प्रधानले खेलेको नाटक, महर्जनले खेलेको नाटक, बेखानारायण महर्जन सरी ले खेलेको नाटकको हामीसँग के अभिलेख छ? अथवा रत्नदास प्रकाशले खेलेको नाटकको हामीसँग के अभिलेख छ? हरिप्रसाद रिमालले रोल गरेको नाटकको हामीसँग के अभिलेख छ? यो जीवनसँगै जस्तै सकिन्छ क्या त्यो,
तपाईँलाई यो बोध पहिल्यै भइसकेको छ कि सुनिल पोख्रेल सक्रिय रहन्जेल सुनिल पोख्रेल रहन्छ र सुनिल पोख्रेलको यो नाटकमा, जीवनरूपी नाटकमा जुन भूमिका सकिन्छ त्यसपछि
सकिन्छ।
यसरी नै ग्रुम्ड हुनुभएको छ नाटकमा।
हो,
अनि तपाईँले बुझाउने पनि यही नै हो तपाईँका विद्यार्थी, नाटकका विद्यार्थीहरूलाई।
म त्यही भन्छु मेरो क्लासमा।
फेरि पनि नेपालमा नाटकको एउटा व्यापक ढङ्गले नाटकको एउटा दायरा फराकिलो बनाइदिनु भयो, थुप्रै नाटकका विद्यार्थीहरूलाई नाटक सिकाउनु भयो र एक किसिमले मरिमेटेर नाटकमा लाग्ने मानिसहरू उत्पादन गर्नुभयो। यो सबै गरिरहँदाखेरि तपाईँले तपाईँको आइरहेको जेनेरेसन्सहरूलाई पास गर्ने मेसेज तपाईँले यही नै हो,
म्यासेज दिने मेरो उमेर भएको छैन अहिले, मतलब आउने जेनेरेसनलाई, तर मेरो आफ्नो सोचाइ चाहिँ त्यो,
नाटक सक्रिय रहन्जेल, देखाइन्जेल, मञ्चन हुन्जेल नाटक छ, त्यसपछि it is over.
it is over, यो जीवन जस्तै
किताब लेखेर एउटा किताबको पुस्तकको अथर जसरी मर्छ भनिन्छ, नाटक त्यस्तै हुन्छ।
मेरो विचारमा त्यही हो।
अब तपाईँले चाहिँ फिल्म मेरो होइन नाटक मेरो हो भन्ने बुझ्नुभयो, तर तपाईँले नाटक सिकाएकाहरूले फिल्ममा मलाई लाग्छ तपाईँलाई पनि गौरव गर्ने काम गरिरहेका छन्,
म तपाईँसँग सहमत छु
तिनीहरूलाई हेरेर कस्तो लाग्छ?
भन्ने नि सहमत छु, गौरव गर्छु।
अब केसम्म गर्छु भन्ने लाग्छ?
एकचोटि फेरि गुरुकुल खोल्न पाए हुन्थ्यो भन्ने छ एउटा।
मैले त्यो प्रसङ्ग ननिकालौँ भन्दै थिएँ, यहाँ आफैले निकाल्नु भयो गुरुकुल। सम्झिँदा कसरी सम्झिनुहुन्छ
मलाई कहिलेकाहीँ विश्वासै लाग्दैन क्या, त्यसरी पनि काम गरिएछ है कुनै समयमा भनेर म आफै आफूसँग छक्क पर्छु कहिलेकाहीँ।
त्यो लेभल अफ डिभोसन
थियो, मेरो मात्रै होइन, त्यहाँ इन्भल्भ सबै साथीहरूको डिभोसन थियो, तर अचेलबाट कहिलेकाहीँ पत्यारै लाग्दैन क्या कि यस्तो पनि गरियो र भनेर भन्ने जस्तो लाग्छ कि
त्यो समय
त्यो समय।
जुन हुन त धेरै ठाउँ बोलिसक्नु भएको छ होला, धेरै पत्रिकाहरूले लेखा होलान्, इन्टरभ्यूहरू दिनुभएको होला, गुरुकुल त्यसरी विसर्जनमा
अलिकति भूमिका मेरो पनि छ,
ठुलो कि अलिकति
अलिकति।
केही सोच्नु भएको छ अथवा स्ट्राटेजिकली, कल्पना दोस्रो कुरा, तर स्ट्राटेजिकली केही सोच्नु भएको छ बिउत्याउने बारे?
मतलब पुरानो कि अब हुनेमा
अब तपाईँले भन्नुभयो भने फेरि सुरु गर्न पायो हुन्थ्यो भने।
त्यो बेला पहिलाको सम्भवतः स्ट्रक्चर रहँदैन। मैले म्यानेजमेन्ट हेर्दिनँ, मैले आर्टिस्टिक काम मात्रै हेर्छु।
अहिले जहाँ छौँ हामी, यहाँ यो कसरी चलिरहेछ?
यो त क्लासरुम हो, क्लासरुम मात्रै होइन, यसको कन्सेप्ट के हो भने मेरो अफिस पनि यहीँ छ, बेडरुम पनि यहीँ छ, सानो किचन पनि छ, एउटा सानो पूजा कोठा पनि छ, अनि वर्किङ स्पेस पनि छ। यो त्यो कन्सेप्टमा काम गरेर हो। म कहिलेकाहीँ यहीँ सुत्छु, जस्तो हिजो राति यहीँ सुतेँ, ढिलो भएको बेला यहीँ सुत्छु। यो चाहिँ अब त्यो खाली बस्नुभन्दा आफूले जानेको कुराहरू सेयर गर्नु ठिक हो जस्तो लाग्यो। अनि त्यसमा चाहिँ खास सुरुमा मलाई मण्डला थिएटरले उनीहरूको एउटा थर्ड ब्याचमा पढाउन बोलायो क्या। त्यो पढाएपछि मैले त्यो यङ मान्छेहरूबाट एनर्जी फिल गरेँ, ऊर्जा। त्यो पछि मलाई आफ्नै ढङ्गले काम गर्न मन लाग्यो अनि यो खोलेको।
तपाईँलाई जे चाहिन्छ एउटा नाटक सिक्ने एउटा विद्यार्थीबाट, पहिलो कुरा त के के चाहिन्छ सुनिल पोख्रेलसँग नाटक सिक्न आउनलाई? यसै आएर इनरोल भयो हुन्छ अथवा के बोकेर आउनुपर्छ?
हुँदैन प्रतिबद्धता
त्यति एउटा कुरो।
पहिलो शर्त। त्यसपछि अलिकति अध्ययन भनेको एमए बिए भन्ने होइन, मैले पिएचडीले काम छैन मलाई।
कस्तो अध्ययन?
साहित्यको सबै खाले साहित्यको अध्ययन, साहित्यको, मनोविज्ञानको, समाजशास्त्रको, धर्म संस्कृतिको सबै खाले अध्ययन। र पहिलो शर्त चाहिँ मेरो म प्रतिबद्धता हेर्छु।
जुन यो अहिले जुन ब्याचलाई पढाइरहनु भएको छ, यो सातौँ ब्याच भन्नुभयो होइन?
हजुर,
सातौँ ब्याचसम्म त्यस्तै।
सबै हुँदैनन्, कति के इन्ट्रेस्टले आउँछन्। जस्तो एक दुईजना विद्यार्थीहरू जीवनको लागि काम लाग्छ मलाई, एक्टिङमा या थिएटरमा प्रोफेसन बनाउनु छैन भन्ने मान्छेहरू पनि आउँछन्। उनीहरू क्लियर भएर आउँछन् कि सुरुमै। कति चाहिँ म फिल्ममा जानु छ, नेक्स्ट फिल्ममा हिरो या हिरोइन what ever हुनु छ भनेर पनि आउँछन्। कति कति चाहिँ फेरि थिएटरमै पनि बसिरहेको छन्। कति यता भयो भने यता, उता भयो भने उता भनेर पनि आउँछन्। भनेको थिएटर भयो भने थिएटर, फिल्म भयो भने फिल्म भनेर पनि सबै खाले विद्यार्थीहरू आउँछन्। त्यही भएर सबैको एकै स्तरको प्रतिबद्धता या एकै स्तरको लगाव, एकै स्तरको मेहनत चाहिँ हुँदैन।
तपाईँसँग काम गर्न, पढ्नै भयो, काम गर्न, कुराकानी गर्न त्यति सहज छैन भन्छन् नि मान्छेहरू बाहिर।
यो चाहिँ तपाईँले मेरो विद्यार्थीहरूलाई सोध्नुपर्छ, अहिले पछि कसैलाई सोध्नु होला।
यदि कसैले त्यसो भन्छ भने यी मान्छे
भन्छ भने उसको अभिव्यक्ति स्वतन्त्रता हो।
जीवनमा काहीँ कसैले भनेपछि तपाईँमा यस्तो कमजोरी छ अथवा हामीलाई यस्तो लाग्छ भनेपछि तपाईँले सुधार्न खोजेको अथवा सुधार्न मन लागेको कुरो के छ?
पहिलो कुरो चाहिँ के हो भने मेरो कमजोरीहरू म आफैलाई थाहा छ।
अनि कसैले भनिदिँदा
भन्दाखेरि मलाई थाहा हुन्छ कि मैले थाहा पाएकै कमजोरी भनिदियो त्यसले भनेर, यसले पनि थाहा पाएछ, अनि ठिकै छ नि त, के भयो त, कमजोरी नभएको मान्छे दुनियाँमा को छ र त, मेरो पनि छ भन्छु।
यसले पनि थाहा पाएछ भन्ने लाग्छ। अनि कहिलेकाहीँ त्यसलाई, त्यो कमजोरीलाई कुल्चिदिउँ, ओभरकम गरौँ भन्ने महसुस भएको छ कि छैन?
सबै कमजोरीहरूलाई निकाल्न सक्यो भने त म बनकालीमा साधु भएर बसिहाल्थेँ नि हौ। मान्छे भएकै त्यो कमजोरी र राम्रो गुण
तपाईँ जुन जुन डेडिकेसनका साथ काम गर्नुहुन्छ, जुन लगावका साथ काम गरिराख्नु भएको छ, त्यो पनि त कुनै साधुभन्दा कम नहोला मान्छेले हेर्दा।
त्यो साधना हो, तर मान्छेले जीवनको अर्थ खोज्न गरेको साधना हो। भनेको कमजोरीहरू छन्, मलाई थाहा छ म कति क्षुद्र छु, कति नीच छु, कति स्वार्थी छु, कति लोभी छु, कति ईर्ष्यालु छु, मलाई थाहा छ, त्यतिसम्म छ।
अघि भन्नुभयो नि सबै कमजोरी ओभरकम गरेदेखि त साधु हुन्थे भन्नुभयो नि।
अन्त कामै गरिँदैन थियो नि त्यसपछि त। यो सबै पनि त्यो कमजोरीहरूबाट अलिकति निस्किन बल गरेको त हो नि।
नाटकमा यदि सबै नाटकको सबै कुराहरू जानेको मान्छेलाई 100 अङ्क दिने हो भने, पूर्णाङ्क 100 हुन्थ्यो भने तपाईँ आफूले कति डिजर्भ गर्छु नाटकमा भन्ने लाग्छ तपाईँलाई?
30
100 पुग्ने अभिलाषा कति छ?
100 पुगेपछि त नाटकै गर्दैन कसैले पनि। पूर्णाङ्क 100 पुगिसकेपछि कसैले पनि त्यो काम गर्दैन, मलाई त्यस्तो लाग्छ,
कुनै पनि विधामा त्यस्तै।
मलाई त्यस्तो लाग्छ।
अब यो कथामा आउन चाहेँ मैले, जयमाया आफू मात्रै लेखापानी आइपुगेन।
आफू मात्रै लेखा पनि आइपुग्यो।
तेरो पल्टनको रिस नदेखा, म त गरिरहेको छु त। रिस नदेखा, मुलाके के छु म। जा क्या मेरो छोरोको साथमा त पाप। काकीले मद्दत गरेर त नि।
इन्द्रबहादुर राईसँग सङ्गत गर्नुभयो कुनै समयमा?
मलाई एकदम मनपर्ने लेखक उहाँ। केही महिना अगाडि कि एक वर्ष अगाडि हो, मैले सिलगढीमा गएर उहाँलाई भेटेँ।
उहाँका
लामो सङ्गत चाहिँ होइन मेरो, म उहाँको कृतिहरूसँग मेरो सङ्गत छ, मान्छेसँग चाहिँ लामो सङ्गत होइन, तर चिन्छु।
कृतिमाथि नाटककार कथाकार थुप्रैका सृजनाहरूमाथि खेल्नुभयो, काम गर्नुभयो। अब आउने पुस्ताहरूले नाटककारका रूपमा को कसलाई सम्झेलान् जस्तो लाग्छ नेपालमा?
यो व्यक्तिको छनौटमाथि भर पर्ने कुरा हो। जस्तो मलाई जो नाटककार मनपर्छ अर्को मान्छेलाई त्यही नाटककार मन नपर्न सक्छ।
तपाईँको हिसाबमा को को स्मरण योग्य नाटककार हुन्?
मेरो हिसाबमा जस्तो गोपाल प्रसाद रिमाललाई साहित्यकारहरूले त सम्झिन्छन् नै, रङ्गकर्मका मान्छेहरूले कति सम्झिन्छन् मलाई थाहा छैन। गोविन्दबहादुर मल्ल गोठाले मलाई अत्यन्तै मनपर्ने नाटककार हुन्। विजय मल्लको नेपाली नाटकमा रङ्गकर्ममा ठुलो योगदान छ। आशिष मल्ल, अभि सुवेदी, सर्वभक्त र अरू रङ्गकर्मीहरूले जसले नाटक लेख्छन् पछिल्लो समयमा। तर के रहेछ भने नि, जस्तो अघि मैले भने नि, नाटक भनेको प्रदर्शनपछि सकिन्छ। त्यो पुस्तकको रूपमा आयो भने रहँदो रहेछ अभिलेख। जसले लेख्छन्, मञ्चन गर्छन् तर छाप्दैनन्, त्यो कृतिहरू स्मृतिबाट बिस्तारै धमिलो हुँदै जान्छ। त्यो हेरेको चिजहरू छापियो भने चाहिँ अलिक पछिसम्म रहँदो रहेछ भन्ने चाहिँ लाग्छ मलाई। रिमालको कृति नै मसान छापिएको नभए हामीले कसरी पढ्थ्यौँ, या गोविन्द गोठालेको कृतिहरू
मात्रै विमोचनहरूले, मात्रै नाटक मञ्चनहरूले हामीसम्म ल्याइ पुर्याउँदैन थियो कि भन्ने तपाईँको शङ्का?
पुर्याउँदैन नि त। नाटकको मञ्चन बडा सीमित हुन्छ। जस्तो मण्डलामा तपाईँले एक सो देखाउनु भयो एउटा नाटक भने त्यो कति 150-200 मान्छेले हेर्लान्, उनीहरूको स्मृतिमा केही समयसम्म रहला। अनि विराटनगरको मान्छेको स्मृतिमा त रहँदैन नि त्यो त, या पोखराको या सुर्खेतको छापियो भने सम्भवतः त्यो अलिक पछिसम्म अभिलेख रहन्छ जस्तो लाग्छ मलाई।
त्यो मञ्चन भएकै थिएन। सारा विश्वको कुरा नगरौँ, तर दक्षिण एसियामा हामीले हाम्रो नाटकको स्थिति हेऱ्यौँ भने हामी कता छौँ होला?
हामी राम्रो ठाउँमा छौँ। दक्षिण एसियामा भनेको सार्क कन्ट्रीहरूभित्र नेपाली नाटकको स्थिति बलियो छ।
के कारणले हो?
अरू साथीहरूले डाहा गर्छन् आउँदाखेरि, किनभने दर्शकहरूको उपस्थिति बलियो छ र नाटकको गुणस्तर र शैलीमा खोजी गर्ने कामहरू पनि भइरहेछ नेपाली नाटकमा पछिल्लो केही वर्षदेखि, त्यो म देख्छु।
हजुर, एक हिसाबले पछिल्लो पुस्ताले बुझ्दाखेरि नाटकमा एउटा तपाईँलाई दरिलो मान्छे, एउटा फादर फिगरका रूपमा हेरेको हामी पाउँछौँ, तर नाटकसँग यति कलिलो सम्बन्ध हो र हाम्रो नेपाली समाजको, अथवा के ट्रेस आउट गर्नुहुन्छ तपाईँ?
नेपाली समाजको रङ्गमञ्चसँग एकदम गहिरो सम्बन्ध छ।
तपाईँले यसरी हेर्नुहोस् है यसलाई, हरेक संस्कृतिमा प्रदर्शनकारी कलाहरू छन्, त्यहाँ नाटकका एलिमेन्टहरू छन्, तत्त्वहरू छन्। चाहे तपाईँ सोरठी हेर्नुहोस् या मुन्दुम हेर्नुहोस् या अरू संस्कृतिको थारूहरूको नाचै हेर्नुहोस्। त्यो बाहेक काठमाडौँ उपत्यकामा चाहिँ अत्यन्तै समृद्ध परम्परा हो हाम्रो। भनिन्छ, अब कति सत्य हो, प्रताप मल्ल डबलीमा नाटक गर्दा गर्दै मरे रगत छादेर पनि भनिन्छ। लिच्छवी कालदेखि नै हाम्रो काठमाडौँ उपत्यकामा नाटकको समृद्ध परम्परा थियो। त्योभन्दा अगाडिको इतिहास हामीलाई थाहा छैन, मतलब किराँतकालको अथवा गोपाल वंशको कालको हामीलाई थाहा छैन, तर लिच्छवी कालदेखिको हामीसँग प्रुफ छ। त्यो बेला समृद्ध परम्परा थियो नाटकको भन्ने शिलालेखहरू पाइन्छन्। सत्यमोहन जोशी दाजुले कता कता लेख्नु पनि भएको छ यो बारेमा। त्यो भएर हाम्रो जनजीवनको प्रदर्शनकारी कलासँग, जसमा नाटक पनि पर्छ, एकदम गहिरो सम्बन्ध छ।
अब के के कामहरू जरुरी छ अझ यहाँबाट यो कोसे ढुङ्गोबाट निस्किनलाई हो?
निस्किनलाई, माथि जानलाई कसले गर्नुपर्ने?
समग्रमा समाजले नै,
समाजले त हेर्न आउने हो,
त्यही समाजकै अङ्ग हो नि सुनिल पोख्रेल, होइन?
मैले गर्ने हो, अनि हेर्न पनि जाने, अरूले गरेको हेर्न जाने, आफूले गर्ने।
अब तपाईँबाट सिक्नेहरूले के गरून् जस्तो लाग्छ?
राम्रो गरून्, प्रगति गरून्, फलिफाप होस् भन्ने लाग्छ।
ती मान्छेहरू जसलाई एक किसिमको लत छ सुनिल पोख्रेलको नाटक हेर्ने, अथवा पछिल्लो नाटक तपाईँको हेर्न खोज्दा खोज्दै वीरगन्जमा भएर अथवा काँकडभिट्टामा भएर महेन्द्रनगरतिर भएर हेर्न नआउने मान्छेहरूलाई के भन्नुहुन्छ?
हाम्रो सीमा छ भनेको आर्थिक सीमा छ, भौतिक सीमा छ, दुवै सीमा छ हाम्रो। फिल्म जस्तो हामी एकैचोटि 100वटा हलमा रिलिज गर्न सक्दैनौँ नाटक, यो सीमा हामीलाई थाहा छ। काठमाडौँ आइपुग्नुभयो संयोगले त्यो बेला भने हेर्न आउनुहोस्, अथवा कुनै दिन संयोग जुरेछ हामीले सकेछौँ भने हामी पनि आउँला, जुन अलिक गाह्रै छ।
नाटक लाग्दैछ,
हामीलाई माफ गरिदिनुहोस्।
नाटक 1 गतेबाट लाग्दैछ, पुरा एक महिना मञ्चन हुन्छ। पुरा कुराकानी गरिदिनु भयो, मौका दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हे तिमी कता म कता जाने, टिम्पानेले बर्मालाई सम्झाउने, रेलले तान्यो।